र आजको यो बृहत वार्षिक उत्सव श्रमदाता समारोहका प्रमुख अतिथि श्री हर्कराज राईज्यू, त्यस्तै गरेर हाम्रा विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधि अतिथिज्यूहरू, हाम्रा धरान उपमहानगरपालिकाका कर्मचारी साथीहरू, साथै हाम्रो इटरी महानगरपालिकाबाट आउनुभएका उपमहानगरपालिका स्वतन्त्र नागरिक समाजका अध्यक्ष राज गुरुङज्यू, बराह क्षेत्र नगरपालिकाबाट आउनुभएका हाम्रा सूर्य बस्नेतज्यू र सम्पूर्ण आज यस कार्यक्रममा उपस्थित हुनुभएका श्रम अभियानलाई श्रमदानबाट यो देश बनाउनुपर्छ र यो देश समृद्धि बनाउनका लागि हामी एकजुट भएर लाग्नुपर्छ भनेर श्रमदानमा अहोरात्र खट्नुहुने श्रमदाता साथीहरू, मित्रहरू सम्पूर्णलाई एकमुष्ट जय श्रमदान। र अत्यन्तै खुसी लाग्छ मलाई, किनभने यो हामी अहिले नेपालको एउटा फरक तरिकाले हामी अहिले प्रस्तुत भइरहेका छौँ नेपालको एउटा सामाजिक, नेपालको एउटा राजनीतिक क्षेत्रमा। किनभने काम र इमान्दारको साथ अब हामी धेरै बोल्दैनौँ, काम गर्नुपर्छ भन्ने जुन हेतुले हामी यो श्रमदान अभियान सुरु गऱ्यौँ, तबदेखि हामी अहिले निरन्तर आजसम्म हामी खटिरहेको लगभग 2 वर्ष पुरा भएको, आज आधिकारिक हाम्रो लगभग हामीले चाहिँ 2 वर्ष पुरा गऱ्यौँ। निरन्तर हामी श्रमदान गरिरह्यौँ अनि श्रमदानबाट हामीले विभिन्न चिजहरू हामीले भौतिक रूपमै हामीले चाहिँ हाम्रो आँखाले, हाम्रो शरीरले महसुस गर्न सक्ने गरेर हामीले भौतिक चिजहरू पनि निर्माण गऱ्यौँ। र एउटा चिज मलाई अचम्म लाग्छ, जब मानिसहरूले परिकल्पना गरिन्छ, सोचिन्छ, त्यो सोचेको कुराहरूलाई जब हामीले भौतिक रूपमा जब देख्न थाल्छौँ तब हामीलाई महसुस हुन आउँछ र आज हामी त्यसैको प्रतिफल भन्नुपर्छ। आज यो मञ्चमा म उभिएर बोलिरहँदाखेरि पनि मलाई असाध्यै अचम्मै लाग्छ, यो हामीले श्रमदानबाट निर्माण गरेको यो एसडिबी रोज गार्डन हाम्रो दिदीबहिनीहरूले अत्यन्तै धेरै मेहनत गरेर बनाउनु भएको छ भने हाम्रो स्वतन्त्र नागरिक समाजको हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर हामीले एसएनएस गार्डन बनाएका छौँ। पारिपट्टि हामीले देखिरहेका छौँ एसडिएस रक गार्डन, जहाँ चाहिँ हामीले श्रमदान गरेर विभिन्न सहयोगी दाताहरूको सहयोग लिएर हामीले काम गरिरहेका छौँ। र यसो भनिरहँदाखेरि मलाई दुई चारवटा कुरा अहिले बजारमा भएको कुराहरू भन्न पनि मन लाग्यो। तपाईँहरूलाई थाहा छ, अहिले यो काम गर्ने र गफ गर्नेको अहिले जुहारी चल्न थालेको छ। हेर्नुहोस्, तपाईँहरूले देख्नु भएको होला, चोकमा बसेर कुर्लिने, ढुकुर जस्तो कुर्लिने, अघि बेकामको कुर्लाई त्यहाँ देखिरहेको छु मैले। हरेक कामलाई तपाईँको चाहिँ के हो त भन्दाखेरि गफले जित्छु भन्ने खालको जुन अहिले अहम भूमिका अहम देखाइरहेको छ, त्यो मैले एकदमै देखिरहेको छु। र अब त्यसको प्रतिकार हामीले कामले देखाउने हो, किनभने देखाइ पनि रहेका छौँ। र अहिले यति ठुलो छटपटाइ भइरहेको छ, यति धेरै छटपटाइ सुरु भएको छ कि कारण के छ भन्दाखेरि अब हेर्दा हेर्दै अनेक अहिले यस्तो लाग्न थालिसकेछ कि हरेक चिजहरू चाहिँ आज चाहिँ नि मेयर हर्क साम्पाङज्यूले चाहिँ नि पठाउनु भएको यहाँ हाम्रो चाहिँ नि विभिन्न हाम्रो चाहिँ एउटा धरानको एउटा यो धरानको इतिहासलाई जीवन्त दिनका लागि, यो धरानलाई यो स्थानमा ल्याउनका लागि भूमिका खेल्नुहुने हाम्रो अग्रज भुपू मामाहरूले जसरी एउटा अभिभावकत्व भूमिका खेल्नुभयो, उहाँहरूलाई धरी तपाईँको चाहिँ नि हर्क साम्पाङले पठाएको भन्नेसम्म तपाईँको चाहिँ नि हामीले कुरा सुन्यौँ। यो के भइरहेछ भन्दाखेरि आज हरेक चिजमा उहाँहरू आज तर्सिनु भएको छ, ढुङ्गा देख्दा पनि तर्सिनु भएको छ। हर्क साम्पाङको सायद त्यहाँ चित्र देख्छ कि के हो, माटो देख्दा पनि त्यहाँ हर्क साम्पाङ भनेर हो कि के हो, रुखपात देख्छ हर्क साम्पाङ, खोला देख्छ हर्क साम्पाङ, पानी देख्छ हर्क साम्पाङ। अब सबै कुराहरू त्यो देखिसकेपछि एउटा फोबिया भन्ने एउटा चाहिँ रोग भन्छ क्या, तपाईँको एउटा डराउने रोग, त्यो डरको रोग चाहिँ सुरु भइसकेको रहेछ हेर्नुहोस्। अनि त्यसको चित्कार चाहिँ हामीले हिजो सुनिरहेका थियौँ, कुनै एउटा चोकमा मजाले त्यहाँनिर कुर्लिरहेको थियो। हामीले गरेको हरेक श्रमदान, हरेक कामहरूको उल्टो अर्थ लगाउने आज चाहिँ नि हुँदा हुँदा मलाई अचम्मै लाग्यो एउटा कुरो। हेर्नुहोस्, म एउटा साधारण मान्छे, व्यवसाय गरी खानुपर्छ, राजनीतिक र तपाईँको चाहिँ नि समाज सेवालाई चाहिँ नि समाज सेवा जस्तै गरेर हेर्नुपर्छ। हामीले कहिल्यै पनि यो राजनीतिलाई तपाईँको कमाई खाने धन्दा बनाउनु हुँदैन, यसलाई चाहिँ हामीले सेवाको भावले हेर्नुपर्छ भनेर म लाग्ने मान्छे। अहिले बजारमा के खालको एउटा चाहिँ नि हल्ला सुनेछ भने मलाई अचम्म लाग्यो, मासु माफिया अरे लाग्यो। के अचम्म यार, मासु माफिया भनेर मलाई त्यहाँनिर चाहिँ नि कुरा गरिरहेको छ। हेर्नुहोस्, मासु माफिया भनेको कस्तो भन्दाखेरि नि, अब उहाँहरू सबै माफिया गर्दा गर्दाखेरि हरेक चिज अहिले उहाँहरूले माफिया देख्न थालेछ। अहिले तपाईँहरूले कपडा दोकान गर्नुहुन्छ होला, अब तपाईँहरूलाई कपडा दोकान गर्नु छ नि, कपडा माफिया भन्छ भोलिदेखि। हेर्नुहोस् तपाईँलाई, अघि तपाईँ सानो किराना पसल चलाउनुहुन्छ, तपाईँले राम्रो एउटा व्यवसाय गर्न चाहन्छ, तपाईँले किराना माफिया भन्छ। हेर्नुहोस् भोलि गएर। भन्नु खोजेको यो हरेक काम गर्नेहरूलाई यी काम नगर्ने गफाडीहरूले र यो माफियाहरू क्या, वास्तविक माफिया चाहिँ उनीहरू हो नि त। उनीहरू कस्तो भने जङ्गल देख्नै हुँदैन, उनीहरू तपाईँको तस्कर गरिहाल्ने, खोला देख्नै हुँदैन भेचिहाल्ने, होइन, तपाईँको चाहिँ नि मिस्किटी बालुवा देख्नु नहुने तस्कर गरिहाल्ने। अब यस्ता व्यक्तिहरूले के देख्छ त भन्दाखेरि सबैलाई तस्कर देख्छ। हेर्नुहोस्, अब यो तस्करले माफियाहरूले अरूलाई माफिया देख्नुलाई स्वाभाविक कुरा हो। त्यस कारणले गर्दाखेरि मैले के भन्न चाहन्छु भने तपाईँ हामीलाई सबै कुरा थाहा छ हिजोको समयमा के भएको छ, किन यो भइरहेको छ, किन हाम्रो चाहिँ आज यो अभियानले चाहिँ आज विश्व सामुमा चाहिँ आज चाहिँ तपाईँको चाहिँ चर्चा पाइरहेको छ त भन्दाखेरि हामी एउटा यस्तो तरिकाले प्रस्तुत भयौँ कि हामी काम गर्नुपर्छ, कामले मात्रै हाम्रो देश बन्छ र यो श्रम र यो हाम्रो चाहिँ मेहनत, हाम्रो एकताबाट मात्रै यो देश सम्भव छ है भन्ने एउटा प्रमाणको कारणले गर्दाखेरि चाहिँ आज उनीहरूलाई गफ गरेर खाने, तपाईँको चाहिँ नि गफ गरेर मान्छेलाई भ्रममा हिँडाउने त्यो चिजको अब अन्त्य भयो र त्यो अन्त्य भएसँगै अहिले चाहिँ उहाँहरूको एउटा चित्कार सुनिरहेका छौँ हामीले र त्यो चित्कारको अन्त्य अब हामी कामले गर्नेछौँ, किनभने हामी त काम गर्ने हो, काम गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई हामी जुन अभियानमा अहिले जुटिरहेका छौँ, यो देश बनाउने अभियानमा तपाईँ हामी लागेका छौँ र यसमा तपाईँ हामी सबैजना एकबद्ध भएर लाग्नु हुनका लागि पनि म सम्पूर्ण श्रमदाताज्यूहरू, विकास प्रेमी, विभिन्न सङ्घ संस्था सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरेर हाम्रो यो ऐतिहासिक आजको यो वार्षिक उत्सव सायद दोस्रो वर्ष हामी अहिले चाहिँ प्रवेश गरिरहँदाखेरि अब आउने दिनमा हामीले यो वर्षौँ, हजारौँ, सयौँ वर्ष हामीले यो अभियानलाई हामीले निरन्तरता दिनका लागि पनि हामी यो हरेक वर्ष यसरी वार्षिक उत्सव मनाउनेछौँ, किनभने हाम्रो श्रममा शक्ति छ। हेर्नुहोस्, यो श्रम आज संसारको विभिन्न देशमा आज यो श्रमले आज विभिन्न देशहरू बनाउन सफल भयौँ, तर हाम्रो देश किन बनेन भन्दाखेरि चाहिँ हाम्रो देश चाहिँ गफाडीहरूले लिड गर्यो, गफाडीहरूले नेतृत्व गर्यो र त्यो नेतृत्व चाहिँ अब हामीले गफाडीहरूलाई होइन काम गर्नेलाई दिनुपर्छ भनेर चाहिँ हामी आज एकबद्ध भएर काम गर्न अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना एकजुट भएर लाग्न आवश्यक छ। र अर्को कुरो, अब हाम्रो यहाँ अहिले तपाईँहरूले देख्नु भएको छ होला, यहाँ अहिले धरानमा विभिन्न यो अहिले चाहिँ नि कार्यपालिका बैठक नबस्ने यो सबै कुराहरू तपाईँले सुन्नु भएको छ। यो पछाडिको कारण के छ तपाईँहरूलाई थाहा छ? म बताउन चाहन्छु तपाईँहरूलाई। सबैभन्दा ठुलो कुरो चाहिँ हिजोको समयमा जस्तो धरानमा चल्थ्यो अब त्यस्तो रहेन। हेर्नुहोस्, अब यहाँनिर सबैभन्दा ठुलो कुरो त हामीलाई ठुलो भ्रम पारेको कुरो चाहिँ के हो त भन्दाखेरि आज हामीले श्रमदान गरेको चिज चाहिँ उहाँहरूले चाहिँ सानो देख्छ, तर यहाँ 2 अरब 29 करोड पैसा ल्याएर धरान उपमहानगरपालिका हामी आम जनतालाई ऋण बोकाएर आज तपाईँको 16 घन्टा पानी कहाँ गयो त? तपाईँहरूको घरमा 16 घन्टा पानी आएको छ? पानी आउँछ 16 घन्टा? कहाँ गयो त त्यो 16 घन्टा पानी आउँछ भनेर उहाँहरूले सहमति गरे। आज त्यो चिजको आज चाहिँ खोजी अनुसन्धान गर्नु भनेर चाहिँ आज बारम्बार हाम्रो चाहिँ धरानका स्थानीय सरकार प्रमुखले बारम्बार तपाईँको चाहिँ अख्तियारलाई तपाईँको चाहिँ पत्र लेख्यो। हरेक पत्र म आफै पनि एकचोटि त पत्र पुऱ्याउनु गएको थिएँ। हेर्नुहोस्, अन्तिममा गएर के हुन्छ भन्दाखेरि हामीलाई उल्टो मुद्दा आउँछ। हेर्नुहोस्, अनि आज तपाईँको चाहिँ अख्तियार उहाँहरूकै, तपाईँको पुलिस प्रशासन उहाँहरूकै, हरेक चिज तपाईँको चाहिँ अड्डा अदालत सबै उहाँहरूले कब्जा गरेर आज चाहिँ नि हाम्रो यो छानबिन गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूले छानबिन नगरिसकेपछि अहिले हाम्रा नगर प्रमुखज्यूले आफैले जब छानबिन सुरु गर्नुभयो नि त्यहाँदेखि सुरु भएको यो सबै कुराहरू। आज यो छानबिन केही नगर्ने, ल ठिकै छ तपाईँहरू राम्रो भन्यो भने सबै कुरा ठिक भइहाल्यो जस्तो हुन्छ। तर तपाईँ हामीले त्यो कुरा छोड्ने कुरा हुँदैन। छोड्ने हो त हामीले नछोड्ने हो नि त, किनभने हामी अब अलिकति फरक तरिकाले प्रस्तुत हुने बेला आएको छ र सबैजनाले यो जति पनि यो भ्रष्टाचार व्यथितिको विरुद्धमा तपाईँ हामी सबैजनाले एकसाथ हामीले आवाज उठाउनुपर्छ। यो भ्रष्ट दलालहरू अहिले के भएको छ भने मोबाइल फोबिया भएको छ। हेर्नुहोस् के भएको छ अरे, मोबाइल फोबिया भनेको मोबाइल देख्ने बित्तिकै भएको छ, मोबाइल देख्ने बित्तिकै डराउँछ क्या। तपाईँले मोबाइल निकाल्न थाल्नु भने डराइहाल्छ हेर्नुहोस् है। किन देखाउँछ भन्दा उसको अब सबै कर्तुतहरू उदाङ्ग हुन्छ, ऊ त लाज पसरो भएर हिँडिरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले मोबाइल फोबिया भइरहेछ धरानमा। मोबाइल निकाल्ने बित्तिकै तर्सिनेहरू हेर्नुहोस् न ल, यो किन मान्छेहरू तर्सिन्छ हेर्नुहोस्। राम्रो काम गर्ने मान्छे तर्सिन्छ त, राम्रो असल काम गर्ने मान्छे तर्सिन्छ त। अनि यहाँ त के छ भने मोबाइल निकाल्ने बित्तिकै कता भागौँ कता लुकौँ, अब खोज्नुतिर पो लाग्ने हो कि भन्ने कुरासम्ममा अहिले मैले लागिरहेको देखिरहेको छु। त्यस कारणले गर्दाखेरि तपाईँ हामी यही चिजको लागि डटेर सामना गर्नुपर्छ। हामी श्रमदाता त हौँ नै, तर भ्रष्टाचार व्यथितिको विरुद्धमा पनि हामी श्रमदान गर्नुपर्छ। त्यो पनि फरक प्रकारको श्रमदानै हो। त्यस कारणले गर्दाखेरि अब मैले धेरै कुरा भन्नुभन्दा पनि अझ हाम्रो पछाडि धेरैजना चाहिँ अतिथिहरू हुनुहुन्छ। विशेष गरेर हाम्रो नगर प्रमुखज्यूले पनि धेरै कुराहरू तपाईँलाई बताउनु हुनेछ र सम्पूर्णलाई एकचोटि हार्दिक हार्दिक शुभकामना। तपाईँहरूलाई यो वार्षिक 2 वर्ष पुरी हामीले काम गर्न सफल भएका छौँ। हामी कतिजना आज देश विदेशमा पुगेका छौँ यहाँ श्रमदान गरेर पनि। तर अब हामी फेरि यो देश हामी बनाउनु पर्छ भनेर हामी लागिराख्ने सबैजना एकबद्ध भएर लाग्नु हुनका लागि म तपाईँहरूलाई सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्दै तपाईँहरूलाई स्वागत तथा सम्मान गर्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्रमदान।